त्यही बेला थिम सङ प्ले हुन्छ रोमन रेन्जको। ओके, सो मान्छेहरूले भन्छ नि 10वटा राम्रो काम गर, एउटा नराम्रो काम गर्यो भने त्यो मान्छेको इमेज पुरै डाउन हुन्छ भनेर। तर डब्लुडब्ल्युईको केसमा ठ्याक्कै उल्टो छ, 10वटा नराम्रो काम गर्छ, एउटा राम्रो काम गरिदियो भने त्यसको इमेज यहाँबाट यहाँ पुग्छ। त्यस्तै फिल भयो मलाई आजको मनी इन the bank म्याचेसहरू देखेर। ब्याङ्गर माथि ब्याङ्गर थियो होइन। सो सबै चिजको मैले रिभ्यू गर्ने नै छु, त्यसको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching WrestleLuck Nepal. Okay, so आजको money in the bank match सुरु हुनुभन्दा अगाडि एउटा म्याच फेरि फिक्स भइसकेको थियो डब्लुडब्ल्युईबाट, डोमिनिक मिस्टेरियो भर्सेस अक्टागनको बिचमा फर the men's इन्टरकन्टिनेन्टल च्याम्पियनसिपको लागि, जुन कि यिनीहरूको म्याच डब्लुडब्ल्युई कोलाइडको सो थ्रु बिल्डअप भइसकेको थियो। सो सोको सुरुवात हुन्छ women's money in the bank ladder म्याचबाट। Rhea Ripley versus Roxanne versus Giulia versus Stephanie Vaquer versus Alexa Bliss versus नियोमीबाट। Match दामी नै थियो। सुरुमा तिन तिनजनाले अप्पर ह्यान्ड लिन्छ, त्यसपछि सबभन्दा बढी चाहिँ रिया रिप्ली र स्टेफनी भ्याक्योरको मुभहरू दामी थियो। नियोमीले रिया रिप्लीलाई ल्याडरमा प्याडिग्री टाइपको कुनै के हानिदिन्छ होइन सुरुमा, त्यो पनि बवालै थियो होइन हेर्दा। रिया रिप्लीलाई ल्याडरमा डेभिल किस हानिदिन्छ होइन, त्यो पनि दामी नै थियो। मोस्ट अफ the time रक्जेन र जुलियाले टिम अप गर्छन्। अनि एउटा पोइन्टमा यस्तो हुन्छ कि ल्याडर यस्तो मुखी राखेको हुन्छ होइन, माथिबाट एलेक्सा ब्लेसलाई यस्तो खतरा गरी हानिदिन्छ होइन, त्यो ठ्याक्क पेटमा लाग्ने गरी, त्यो पनि बवालै थियो। अर्को स्पोट यस्तो हुन्छ कि रिया रिप्लीले रेजर एजको लागि रक्जेनलाई बोकिरहेको हुन्छ, त्यसलाई काउन्टर गरेर डिडिटी हानिदिन्छ होइन ल्याडरमा। त्यसपछि रक्जेनले मिडल रोपबाट मुनसल्ट हानिदिन्छ रिया रिप्लीलाई। त्यसपछि जुलिया र रक्जेन मिलेर रिया रिप्लीलाई बाहिर फालिदिन्छ, त्यहाँनिर ल्याडरले पुरै उसलाई पुरिदिन्छ होइन। त्यसपछि थोरै समयसम्म रिया रिप्ली सुत्यासुती हुन्छ त्यहाँ। त्यसपछि अर्को एउटा खतरा स्पोट यस्तो हुन्छ कि एलेक्सा ब्लेसले नियोमीलाई अनि रक्जेनले स्टेफनी भ्याक्योरलाई ल्याडरको माथिबाट अर्को ल्याडरमा कोड रेड हानिदिन्छ होइन, त्यो पनि बवालै थियो। रिया रिप्लीले रक्जेनलाई बोकेर नियोमी माथि रेजर एज हानिदिएको पनि दामी नै थियो। This is Awesome Holy सेटको चान्सहरू लागिरहेको थियो होइन। जियोस म्याच ओभरअल बवालै थियो भनौँ। म्याचको एन्डिङको कुरा आउनु पर्दा चाहिँ जुलिया ल्याडरको टपमा हुन्छ होइन, ठ्याक्क ब्रिफ केस लिइसकेको हुन्छ, रक्जेन आउँछ, रक्जेन आएर उनी दुईटाको बिच पन्च साटासाट हुन्छ। एलेक्सा ब्लेस र रिया रिप्ली आउँछ, एलेक्सा ब्लेसले सिस्टर एबिगेल, त्यसपछि रिया रिप्लीले रिप टाइड हानिदिन्छ होइन दुवैजनालाई। त्यसपछि एलेक्सा ब्लेस र रिया रिप्लीको फेसअप हुन्छ, दुवैजना ल्याडरको माथि चढ्न गएको हुन्छ, नियोमीले त्यही मौका पारेर ल्याडर पुस गरिदिन्छ। अनि एलेक्सा ब्लेस र रिया रिप्ली दुवैजना त्यो रिङको कर्नरमा भएको ल्याडरमा गएर खस्छन् होइन। त्यसपछि नियोमीले चाँडै चाँडै चढेर होइन अनि ब्रिफ केस लिन्छ। सो मेरो प्रिडिक्सन पनि ठ्याक्कै म्याच भयो होइन, नियोमीले वुमेन्स ल्याडर म्याच जितिसक्यो। जस स्टार्टिङ म्याच नै बबालै लाग्यो मलाई। त्यसपछि मेन्स इन्टरकन्टिनेन्टल च्याम्पियनसिपको म्याच आउँछ, Dominik Mysterio versus Octagon, ring साइडमा हुन्छ लिभ मोर्गन। यो म्याच यति चाँडै स्टार्ट भयो होइन, चाँडै भयो सबै चिज। अनि अक्टागनको त्यो स्पिनिङ स्ल्यामहरू क्या दामी दामी थियो। एउटा स्पोट चाहिँ अक्टागनले डोमिनिकलाई स्पिनिङ क्रस बडी रिङको बाहिर हानिदिन्छ होइन, त्यसपछि रिङभित्र गएर फेरि खतरावाला मुनसल्ट हालिदिन्छ, त्यो पनि दामी नै थियो। सो म्याच ओभरअल रमाइलो थियो भनौँ। अनि म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ अक्टागन रिङको टपमा हुन्छ होइन डोमिनिकलाई हान्नको लागि, लिभ मोर्गनले इन्टरफेयर गर्छ, त्यही मौका पारेर उसलाई 619को पोजिसनमा हालिदिन्छ, 619 हानिदिन्छ पनि, रिङको टपमा जान्छ, सुपर स्प्ल्यास हानिदिन्छ, पिन गर्छ अनि आफ्नो टाइटल रिटेन गर्छ। त्यसपछि आउँछ वुमेन्स इन्टरकन्टिनेन्टल च्याम्पियनसिपको म्याच, लाइरा भाल्किरिया भर्सेस बेकी लेन्चको बिच। ब्याकल्यास जस्तै यो म्याच पनि बब्बालै थियो होइन, दुवैजनाको पर्फर्मेन्स दामी नै थियो। बेल रिङ हुनुभन्दा अगाडि नै लाइराले अट्याक गरिदिन्छ होइन बेकीलाई, केही समयसम्म लाइराले अप्पर ह्यान्ड लिन्छ। त्यसपछि बेकी लेन्चलाई रिङभन्दा बाहिर फालिदिन्छ होइन, फालिसकेपछि उसको खै कुनै के बिग्रिरहेको हुन्छ यतापट्टि साइडमा, अनि उसले त्यो रेफ्रीलाई देखाउँदा देखाउँदै हल्का लेट भइसकेको हुन्छ, अनि उसले त्यो खुट्टाले रिङको बाहिरै हान्ने बेला बेकी लेन्सले उसको लेग पक्रेर सिधै तानिदिन्छ होइन तल। त्यसपछि चाहिँ बेकी लेन्सले अप्पर ह्यान्ड लिन्छ। यस्तो खतरा इनर्जी थियो होइन, दुवैजनालाई नै पुरै जित्नु पर्ने नै त्यो के भन्छ त्यसलाई, पुरै त्यो मोटिभै थियो होइन। स्पिनिङ नेक ब्रेकर हानिदिन्छ होइन बेकीले, त्यो पनि बवालै थियो। बेकी लेन्सले लाइराको किकलाई काउन्टर गरेर खतरावाला डिडिटी हानिदिन्छ होइन, अनि पिन गर्छ, बट लाइरा किक्स आउट। एउटा स्पोट यस्तो हुन्छ कि बेकी रिङको टपमा हुन्छ, लाइरा आएर कम्बो सुप्लेक्स पावर बम हान्छ होइन, पिन गर्छ, तर बेकी किक्स आउट। त्यसपछि अर्को एउटा खतरा स्पट होइन, लाइराले बेकीलाई ब्यारिकेडमा यसरी यसरी झुन्नाएर राखिरहेको हुन्छ, अनाउन्स टेबलबाट जम्प गरेर खतरावाला लेग ड्रप हानिदिन्छ होइन बेकीलाई, त्यो चाहिँ दामी नै थियो। This is असमवालाको चान्स त अगाडिबाट लागिरहेको थियो होइन, क्राउडले पनि खतरा सपोर्ट देखाइरहेको थियो। बेकी लेन्सले म्यान ह्यान्डल स्ल्याम पनि हानिदिन्छ होइन रिङको बाहिर लाइरालाई, त्यसपछि लाइराले नाइट विङ पनि हानिदिन्छ होइन उसको फिनिसर बेकीलाई रिङको बाहिर। त्यसपछि दुईजना सुत्या सुतै हुन्छ, रेफ्रीले काउन्ट गरेर हुन्छ, ठ्याक्कै 9 हो कि 8मा दुवैजना रिङमा पुगिसक्छन्, धन्न डबल काउन्ट आउटमा म्याच एन्ड भएन। त्यसपछि यो म्याच चाहिँ जे होस् ओभरअल मलाई चाहिँ लास्ट नै रमाइलो लाग्यो होइन यो म्याच पनि। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा चाहिँ लाइराले आफ्नो फिनिसरको लागि माथि यसरी बोकिरहेको हुन्छ, बेकी लिन्चले रिभर्स गरेर म्यान ह्यान्डल स्ल्याम हान्नको लागि रेडी पनि भएको हुन्छ, त्यसलाई फेरि काउन्टर गरेर लाइराले रोलअप पिनमा कन्भर्ट गरिदिन्छ, त्यसलाई फेरि रिभर्समा बेकी लिन्चले रोलअप पिन गर्छ, त्यसपछि फेरि लाइराले गर्छ, त्यसपछि फेरि बेकीले गरेर खै के गरेर उसले त्यो रोलअप पिनमा यो म्याच जित्दिन्छ होइन। त्यो चाहिँ मलाई हल्का सकिङै लागेको थियो, यसमा पनि मेरो प्रिडिक्सन मिल्यो होइन। त्यसपछि भनेको अनुसारले बेकी लिन्चले लाइरालाई मेरो हात रेज गर भन्छ होइन, सुरुमा चाहिँ हल्का अप्ठ्यारो मानिरहेको हुन्छ, त्यसपछि हात रेज गरिदिन्छ लाइराले, ऊ जाँदै हुन्छ बोलाउँछ होइन। त्यसपछि यो सबै ठाउँमा हुन्छ नि यसरी घुमाएर मेरो ह्यान्ड रेज गर्दै भन्छ बेकी लिन्चले, अनि लाइराले गरिदिन्छ पनि त्यो होइन। त्यसपछि फेरि जान लान्छ, फेरि रोक्छ बेकीले होइन। त्यसबाट चाहिँ त्यो दिमाग सन्किसकेको हुन्छ होइन लाइराको, पुरै हुन्छ नि ह्युमिलिएटै गरे हुन्छ होइन लाइरालाई बेकी लिन्चले। त्यसपछि उसले जितेको बेल्ट आफ्नो कम्मरमा लगाइदे भन्छ लाइरालाई, अनि उसले लगाइदिन्छ पनि, तर पछाडिबाट जर्मन सुप्लेक्स हानिदिन्छ, त्यसपछि आफ्नो फिनिसर नाइट विङ फेरि हानिदिन्छ होइन। त्यो देखेर चाहिँ लास्टै हाँसो लागेको थियो। यिनीहरूको स्टोरी लाइन अझै पनि सकिएको छैन जस्तो लाग्यो मलाई। त्यसपछि आउँछ मेन्स ल्याडर म्याच होइन, बब्बाल थियो यो म्याच त, झन् अझ एन्डिङमा त पुरै सिनेमा नै थियो। Seth Rollins versus LA Knight versus Solo Sikoa versus Penta versus Andrade versus El Grande अमेरिकानोको बिच। सो म्याचको सुरुवातमा चाहिँ सेथ रोलिन्सलाई सबैले कुट्छन् अमेरिकानो बाहेक, किनभने ऊ भागिहाल्छ होइन रिङभन्दा बाहिर। सेथ रोलिन्सले स्म्याकडाउनमा सबैलाई कुट्याएको थियो नि त होइन, अनि त्यही बदला लिनको लागि सबैले सुरुमा सेथ रोलिन्सलाई पिट्छन्। पिटिसकेपछि सोलो सिकुवाको त्यो फन्नी एक्सप्रेसन लास्टै नै रमाइलो लाग्थ्यो मलाई होइन। त्यसपछि सोलो सिकुवालाई पनि पिटेर उसलाई पनि ऊ फालिदिन्छ होइन बाहिर। त्यसपछि अब त्यही हो, एकअर्कालाई अप्पर ह्यान्ड लिइरहेको छ होइन। यो म्याच चाहिँ मैले हजुरहरूलाई हेर्नु नै भन्छु होइन, लास्टै बवालै थियो। एउटा स्पट यस्तो हुन्छ कि सोलोले अमेरिकानोलाई ल्याडरमा हानिदिन्छ, त्यसपछि एलए नाइटले सोलोलाई ल्याडरमा हानिदिन्छ, फेरि हान्नको लागि रेडी भएको हुन्छ, सोलो सिकुवाले काउन्टर गरेर उसलाई सुपर किक हानिदिन्छ होइन दामीवाला। त्यसपछि समोन ड्रपको लागि रेडी भएको हुन्छ एलए नाइटलाई बोकेर ल्याडरमा, एलए नाइटले रिभर्स गरेर उल्टै उसलाई ल्याडरमा हानिदिन्छ, त्यसपछि रिङको टपबाट एल्बो ड्रप पनि हानिदिन्छ होइन, त्यो पनि बवालै थियो। अनि एउटा अर्को स्पट चाहिँ सेथ रोलिन्सले पेडिग्री पेन्टालाई हानिदिन्छ, पेन्टालाई हो कि खै कसलाई हानिदिन्छ होइन। त्यसपछि सोलो सिकुवाले एलए नाइटलाई स्पाइक हानिदिन्छ, दुईजनाको फेसअप हुन्छ होइन। सोलोले खतरावाला सुपर किक हानिदिन्छ होइन सेथ रोलिन्सलाई, त्यसपछि स्पाइकको लागि रेडी भएको हुन्छ, सेथ रोलिन्सले काउन्टर गरेर दुईटा खतरावाला सुपर किक हानिदिन्छ। त्यसपछि पावर बम हान्नको लागि रेडी भएको हुन्छ ल्याडरमा, सोलो सिकुवालाई काउन्टर गर्छ, सोलो सिकुवाले सेथ रोलिन्सलाई बोकेर फेरि ल्याडरमा समोन ड्रपको लागि रेडी भएको हुन्छ, सेथ रोलिन्सले फेरि त्यसलाई रिभर्स गरेर ल्याडरमा फालिदिएर माथिबाट स्टम्प हानिदिन्छ होइन सोलो सिकुवालाई। बब्बालै थियो, सिएम पंकको चान्स लागिरहेको थियो यसमा, ओटिसीको चान्स लागिरहेको थियो, this is असमको त यो म्याच यो सोभरि नै लागिरहेको थियो होइन, क्राउड पनि इनर्जेटिकै थियो भनौँ। त्यसपछि सबैजना सुत्या सुतै हुन्छन्, सेथ रोलिन्सले चान्स पा हुन्छ, ल्याडरमा चढेर ब्रिफकेस हुने हात लगिसकेका हुन्छ, कहाँबाट एल ग्रान्डे अमेरिकानो आएर सेथ रोलिन्सलाई टाउको तल खुट्टा माथि पारेर एङ्कल लक हानिरहेको हुन्छ होइन त्यसैमा। त्यसपछि अन्ड्रादे आएर अमेरिकानोलाई रिङमा पावर बम हानिदिन्छ होइन, त्यो ल्याडरमा चढ्दा चढ्दैको पनि। अर्को साइडमा पेन्टाले सेथ रोलिन्सलाई ल्याडरमा क्या बवाल गरी पावर बम हानिदिन्छ होइन। त्यसपछि पेन्टा र अन्ड्रादेको फेसअप हुन्छ, अन्ड्रादेले पावर बम हान्नको लागि रेडी भएको हुन्छ पेन्टालाई, रिभर्स गरेर डेन्जर तरिकाको मेक्सिकन डिस्ट्रोयर हानिदिन्छ होइन ल्याडरको टपमा अन्ड्रादेलाई पेन्टाले। बब्बाल थियो होइन, यो पनि हेर्ने बेला दामी नै लाग्यो, होली सेटको चान्स लागिरहेको थियो होइन। त्यसपछि अमेरिकानोले मोमेन्टम लिन्छ होइन, सबजनालाई जर्मन सुप्लेक्स हानिदिन्छ होइन एक एक गरेर। त्यसपछि अमेरिकानोले त्यो फायरबल लेखेकोवाला जुन त्यो एडभर्टाइजमेन्ट गरे हुन्छ उनीहरूको खै के भएको छ आजकल डब्लुडब्लुईले कन्टेन्ट भन्दा पनि बढी यस्तै यस्तैबाट हरेक चिजमा हाल्ने भयो। अनि बाई the way अबदेखि रेस्लरहरूको पनि जुन त्यो रिङ गियर हुन्छ नि त, जसले त्यो कपडाहरू लगाएकोमा पनि एडभर्टाइजमेन्टको लोगो हाल्नेवाला न्युज आइरहेछ। अझै डब्लुडब्लुईले अफिसियल त गरेको छैन त्यो कुरामा, अब त्यसको बारेमा पनि म भोलिको भिडियोमा एक्सप्लेन गर्छु के कस्तो हो भनेर। So anyway back to the म्याचमा जाऊँ। अमेरिकानोले त्यो फायरबल लेखेकोवाला ल्याडर लिएर आउँछ होइन, अनि यो ल्याडर चाहिँ हल्का अग्लो पनि हुन्छ। त्यसपछि अमेरिकानो चढ्छ, चढेर ब्रिफकेस पक्रिरहेको हुन्छ, पेन्टा आउँछ होइन, पेन्टाले पुस गरिदिन्छ अमेरिकानोलाई, त्यो रिङभन्दा बाहिर जान्छ। पेन्टाले स्योर नै जित्ने थियो यो म्याच होइन, ब्रिफकेसमा हात लागिसकेको हुन्छ, रिङको बाहिर अमेरिकानोले आफ्नो मास्कमा त्यो मेटल प्लेट राख्छ होइन, एलए नाइटले अमेरिकानोलाई ल्याडरमा फाल्छ। अब हल्का चाहिँ बच भएको थियो यसमा, ऊ ल्याडरमा एउटा ल्याडरमा चढेर अर्को ल्याडरको थ्रु त्यो फायर बलको ल्याडरमा चढ्छ, पेन्टालाई हेड बल हानिदिन्छ होइन, पेन्टा तल खस्छ। त्यो चाहिँ बवाले स्पट थियो होइन। यहाँबाट चाहिँ प्योर सिनेमा सुरु हुन्छ। त्यसपछि सबजना रिङको बाहिर सुत्या सुते भए हुन्छन्। सेथ रोलिन्सले बोलाउँछ होइन ब्रोन्सन रिड र ब्रन ब्रेकरलाई, उनीहरू आउँछ ऱ्याम्पमा खतरावाला सुपर स्पियर हानिदिन्छ होइन अमेरिकानोलाई सुरुमा त ब्रन ब्रेकरले, त्यसपछि ब्रोन्सन रिडले सुनामी हानिदिन्छ होइन अन्ड्रादेलाई, सबजनालाई अट्याक गर्छ होइन। अझ झन् त्यो ब्रन ब्रेकरले रेफ्रीलाई यसरी जम्प गरेर खतरावाला फेरि सुपर स्पियर हानिदिन्छ एलए नाइटलाई पनि। त्यसपछि सोलो सिकुवा साइडमा हुन्छ, रिङको साइडमा होइन, मलाई केही पनि नगर भनेर बसिरहेको हुन्छ। ब्रन ब्रेकर र ब्रोन्सन रिडले उसलाई अट्याक गर्नको लागि ठ्याक्क अगाडि बढिरहेको हुन्छ। त्यही बेला थिम सङ प्ले हुन्छ जेकब फाटुको, बब्बाल क्राउडको रियाक्सन थियो होइन। जेसी म्याटियो र जेकब फाटु आउँछ रिङमा, फेसअप हुन्छ चारजनाको होइन, त्यही पुरै फाइट पर्न थाल्छ। ब्रन ब्रेकरले जेसी म्याटियोलाई ब्यारिकेडको थ्रु स्पियर हानिदिन्छ होइन खतरावाला। जेकब फाटुले क्या दामीवाला समोन ड्रप हानिदिन्छ होइन ब्रोन्सन रिडलाई। त्यसपछि खतरावाला सुसाइड ड्राइभ पनि हानिदिन्छ रिङभन्दा बाहिर ब्रोन्सन रिडलाई, त्यो चाहिँ बवाल थियो। सोलो सिकुवालाई उठाउँछ जेकब फाटुले, ल्याडर राख्नको लागि हेल्प पनि गर्छ। त्यसपछि त बब्बाल सिन आउँछ, जेकब फाटुले सोलो सिकुवालाई पठाउँछ होइन ल्याडरको माथि, ल त जित भनेर, अनि म चाहिँ यताउता हेर्छु कोही आयो भने चाहिँ मैले कुट्छु भन्ने टाइपकोले बसिरहेको हुन्छ। सोलो सिकुवा रिङको टपमा पुगेर ब्रिफकेस हुने हात लगिसकेको हुन्छ, सोलो सिकुवाको खुट्टा झ्याप्पै पगर्छ होइन जेकब फाटुले। क्राउडको रियाक्सन यस्तो डेन्जर थियो होइन त्यो बेला, म यहाँ एक्लै कराइरहेको थिएँ होइन। जेकब फाटुले I hate you solo भन्छ, खुट्टा तान्छ, खतरावाला सुपर किक हानिदिन्छ होइन जेकब फाटुले सोलो सिकुवालाई। त्यतिले पनि पुग्दैन, मुनसल्ट दामी तरिकाले हानिदिन्छ, त्यतिले पनि पुग्दैन। सोलो सिकुवालाई बाहिर ब्रिजवाला पोजिसनमा हुन्छ ल्याडर, त्यसको माथि क्या दामी तरिकाले हानिदिन्छ होइन जेकब फाटुले। जेकब फाटु जान्छ, सेथ रोलिन्स खुसी भए हुन्छ, ब्रिफ केस हुने पुग्छ पनि, एलए नाइटले खुट्टा तानिदिन्छ, आफ्नो बिएफटी हान्नको लागि रेडी भए हुन्छ, काउन्टर गरेर सेथ रोलिन्सले स्टम्प हानिदिन्छ। त्यसपछि सेथ रोलिन्स आनन्दले ब्रिफ केसमा बिस्तारै चढिरहेको हुन्छ हाँसी हाँसी। त्यही बेला थिम सङ प्ले हुन्छ रोमन रेन्जको, भनिसकेको थिएँ मैले, तर अभियसली भएन। सेथ रोलिन्सले ब्रिफ केस निकाल्छ। मेन्स ल्याडर म्याचको विनर हाम्रो सेथ फ्रेकिङ रोलिन्स भइसक्यो। मेन्स ल्याडर म्याचले यस्तो खतरावाला बार सेट गरिदिइसक्यो होइन आजको सोमा। मेन इभेन्ट हल्का फिक्का हुन्छ कि जस्तो त लागिरहेको थियो, त्यसको बारेमा चाहिँ अब कन्टिन्यू गरौँ है त। त्यसपछि कुरा गरौँ आजको main event John Cena and Logan Paul versus Cody Rhodes and Jey उसोको tag team match. Ladder म्याचमा 6 जनाकै एन्ट्री मिलाउने हो भने पनि आजको जे उसोको एन्ट्री त्यति लामो थियो, त्यही पनि वान मोर टाइम गरिसकेको थियो। लोगन पलले इन्टरप्ट गर्छ होइन, मलाई चाहिँ धेरै नै खुसी लाग्यो। त्यसपछि म्याचको कुरा गर्नुपर्दा चाहिँ स्लो पेसमा स्टार्ट भयो होइन। जोन सिनाले प्योर हिल क्यारेक्टर निभाइरहेको थियो होइन आज पनि, त्यो हुन्छ नि फाइट गर्न नखोज्ने, हल्का डराएको जस्तो गर्ने टाइपको। अनि सुरुमा चाहिँ जोन सिना र लोगन पलले अपर ह्यान्ड लिन्छ, त्यसपछि हल्का फुल्का मोमेन्टम कोडी रोड्सहरूले पनि लिन्छ। यो म्याचमा सबैभन्दा बढी पिटाइ खाने भनेको जे उसो थियो होइन। अनि म्याचभरि जोन सिना र लोगन पलको त्यो ट्यागसँगको रिलेटेडमा हल्का अनबन भइसकेको थियो होइन, अनि धक्कामुक्की पनि भइसकेको थियो। त्यसपछि चाहिँ मेरो इन्ट्रेस्ट बढ्न थाल्यो, अब केही न केही त हुन्छ भन्ने कुरा चाहिँ मैले दिमागमा राखिसकेको थिएँ। सो एउटा पोइन्टमा चाहिँ अब उनीहरू झगडा गरेर हुन्छ, जे उसो रिङमा हुन्छ, कोडी रोड्सलाई हट ट्याग दिन्छ, क्राउडले पुरै चियर्स गर्छ होइन। कोडी रोड्स आउँछ रिङमा, दुवैलाई अट्याक गर्छ होइन। जोन सिनालाई कोडी कटर हानिदिन्छ, अनि लोगन पललाई पावर स्ल्याम हानिदिन्छ। रिङको बाहिर पुग्छ लोगन पल, खतरावाला सुसाइड डाइभ हानिदिन्छ होइन कोडी रोड्सले लोगन पललाई। त्यसपछि रिङको टपमा चढेर कोडी रोड्सले ड्रप किक हानिदिन्छ होइन जोन सिनालाई। क्रस रोड्सको लागि रेडी भए हुन्छ, जोन सिनाले पुस गरिदिन्छ, बाहिरबाट लोगन पलले चिप सट हानिदिन्छ। त्यही मौका पाएर जोन सिनाले ए पनि हानिदिन्छ होइन कोडी रोड्सलाई, पिन गर्छ, जे उसोले सेभ गर्छ त्यसलाई। जे उसोलाई आफ्नो रिङबाट फ्लिप गरेको मुभ हान्न ला हुन्छ होइन, हल्का बच हुन्छ लोगन पलको। पछाडिबाट जोन सिनाले जे उसोलाई एटिट्युड एडजस्टमेन्ट हानिदिन्छ होइन ए। त्यसपछि कोडी रोड्सले पछाडिबाट फेरि जोन सिनालाई क्रस रोड हानिदिन्छ, पिन गरे हुन्छ, माथिबाट लोगन पलले स्प्ल्यास हानिदिन्छ पनि, कोडी रोड्स हट्छ, जोन सिनालाई लाग्छ होइन। त्यसपछि त झन् म्याच कहाँदेखि कहाँ पुगिसक्यो, बब्बालै भइसकेको थियो होइन यो पोइन्टसम्ममा यो म्याच होइन। सुरुमा त्यस्तो झ्याउ लाग्दो बनाएको थियो, त्यसपछि त दामी नै भयो, खतरा सिक्वल थियो यो। त्यसपछि जोन सिना र जे उसो रिङमा हुन्छ, पन्चेसहरू साटासाट गरिरहेको हुन्छ एकअर्कालाई। त्यसपछि आउट अफ नोवेयर जोन सिनाले एटिट्युड एडजस्टमेन्टको लागि बोक्छ जे उसोलाई, काउन्टर गरेर सुपर किक हानिदिन्छ, अनि जोन सिना रिङभन्दा बाहिर जान्छ। त्यसपछि एउटा खतरा स्पट आउँछ होइन, कोडी रोड्सले आफ्नो सिग्नेचर मुभ हान्न ला हुन्छ लोगन पललाई, काउन्टर गरेर आफ्नो फिनिसर हानिदिन्छ, रिङको टपमा पुगेर स्प्ल्यास हानिसकेका हुन्छ, ड्रोन क्यामेरालाई बोलाउँछ होइन। त्यो क्यामेरा एङ्गल यस्तो बवाल थियो होइन, लोगन पलले ठ्याक्क हातमा बोलाउँछ त्यो ड्रोन क्यामेरालाई, क्यामेरा आउँछ, त्यो क्यामेराले रेकर्ड गर्दा गर्दै कोडी रोड्स आइपुग्छ होइन रिङको टपमा, दामीवाला सुप्लेक्स हानिदिन्छ माथिबाट, जे उसोले स्प्ल्यास पनि हानिदिन्छ उसलाई लोगन पललाई होइन। क्या दामी नै भएको थियो होइन यो वाला सिक्वल पनि, मलाई चाहिँ लास्टै नै रमाइलो लाग्यो। त्यसपछि जोन सिनाले जे उसोलाई ए हानिदिन्छ, त्यसपछि कोडी रोड्सलाई पनि ब्याक टु ब्याक ए हानिदिन्छ, पिन गर्छ, तर Cody Rhodes kicks out. John Cena पुरै फ्रस्ट्रेट हुन्छ, तल जान्छ, दुइटै अनाउन्स टेबलहरू रेडी बनाउँछ, कोडी रोड्सलाई एउटा अनाउन्स टेबलमा राख्छ होइन, अनि आफू चढेर ए हान्न लाउँछ। कोडी रोड्सले मुभ हुन्छ नि हट्छ त्यहाँबाट, जे उसोले खतरावाला स्पेयर हानिदिन्छ होइन अनाउन्स टेबलमा, अनि जोन सिना रोल अप गरेर खस्छ, तर स्टिल जे उसो अनाउन्स टेबलमै यत्तिकै सुतेर बसिरहेको हुन्छ। लोगन पलले सेकेन्ड रोपबाट क्या खतरा गरी मुनसल्ट हानिदिन्छ होइन जे उसोलाई। अनाउन्स टेबल भाँचिन्न भनेको यो पटक चाहिँ खतरा गरी भाँच्यो होइन। This is असमवाला चान्स, होली सेटको चान्स लगाइरहेको थियो। यो पोइन्टसम्ममा पनि दामी दामी कहाँ म्याच कहाँदेखि कहाँ पुगिसक्यो होइन, मलाई चाहिँ लास्टै नै बवाल लाग्यो। त्यसपछि म्याचको एन्डिङको कुरा गर्नु पर्दा जोन सिनाले बेल्ट लिएर कोडी रोड्सलाई हानिदिन्छ पनि होइन। एकजना हुडी लगाएको मान्छे आउँछ, जोन सिनालाई अट्याक गरिदिन्छ। त्यसपछि आफ्नो हुडी निकाल्ने बेला गेस what, हाम्रो आर ट्रुथ is back. उसले जोन सिनालाई बेल्टले हानिदिन्छ, हानिसकेपछि कोडी रोड्सले आफ्नो क्रस रोड हानेर यो म्याच जित्छ। एक्सप्लेन गर्ने बेला पनि हल्का गुजबम पनि आइरहेको छ कि होइन। मलाई मनी इन the ब्याङ्कबाट एक्सपेक्टेसन हल्का कमै थियो बारे मलाई, तर बब्बालै लाग्यो। अनि नेक्स्ट मन्डे नाइट रमा जुन कि पर्सि हुन लाग्छ, त्यसमा गुन्थर भर्सेस जे उसोको म्याच छ, त्यसपछि निक्की बेलाको पनि रिटर्न हुन लाग्छ होइन, त्यसको बारेमा एडभर्टाइजमेन्ट गर्छ नेक्स्ट मन्डे नाइट र। अनि त्यसपछि नेक्स्ट स्म्याकडाउन हेर्नलाई चाहिँ बबालै हुने भयो। मलाई जेकब फाटोहरूको सेगमेन्टमा पनि पुरै एक्साइटेड लागिरहेछ होइन के हुन्छ भनेर। तर रोमेन रेन्जको रिटर्न भएन होइन, अब सबै र्युमरहरूमा मुद्यो डब्लुडब्लुईले। सेथ रोलेन्सको क्यास इन हुन्छ भनेको त्यो पनि भएन होइन। तर आर ट्रुथलाई देखेर मन चाहिँ खुसी नै भयो, बबालै लाग्यो मलाई ओभरअल सो चाहिँ। हजुरहरूलाई के कस्तो लाग्यो तलपट्टि कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भनेपछि यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.